च्यानलमा सबैलाई स्वागत छ। म फेरि यो खालको टोपीको डिजाइन अर्कै लिएर आएको छु। योभन्दा अगाडि अर्कै डिजाइन थियो, यो अर्कै डिजाइन छ। यसमा कसरी लाउने भन्ने कुरो चाहिँ अब यो 5 लाइन यसले म सादा धर्सा लगाउँछु। 5 लाइन लगाइसकेपछि अनि त्यसपछि चाहिँ म कसरी डिजाइन लगाउने म देखाउँछु। यस्तो गर्ने, यसरी चाहिँ म 5 लाइन लगाइसक्छु अनि त्यसपछि म देखाउँछु। मैले 5 लाइन लगाइसकेँ। अब एकचोटिमा यस्तो सानो घर बस्छ भने 7 घर बस्छ भने यहाँ 24 घर लगाउँछु म। अब यहाँनिर चाहिँ योसँग बराबरी मैले यहाँनिर 2 4 6 8 8 10 12 14 16 18 20 22, यहाँ ठ्याक्कै होइन 22 24 लगाएँ। यहाँ यसरी 24 लगाएँ। योसँग मिल्नु पऱ्यो क्या, 24 लगाउँदाखेरिमा योसँग मिल्नु पऱ्यो, त्यही भएर अब यसरी यहाँ 24 लगाएँ। अब यो रातोले यहाँनिर 8 घर लगाउँछु, 2 4 6 8, यसमा 8 घर लगाएँ। फेरि नै अब यहाँनिर फेरि यतापट्टि 2 4 6 8 10 12 14 16 18 20 22 24, यहाँ 24 लगाएँ होइन। यो ठ्याक्कै यो बुन्दाखेरि बराबरी हुनुपर्छ। अनि अब यहाँनिर फेरि 8 घर लगाउँछु, 2 4 6 8 घर होइन, यसरी 8 घर यहाँनिर यसमा 8 घर लगाएँ होइन। यहाँनिर एक घर अलिकति भयो, 24 25 लाउनु पर्ने भयो कि यहाँनिर 24। अब बाँकी रहेको यहाँनिर यस्तो गर्ने सेतोले पुरै यो बिचकोलाई यस्तो गर्ने, घटाउने त एक घर एक घर घटाउने बढाउने, एक घर घटाउने एक घर बढाउने आउँछ यसमा होइन। यसो यसरी यस्तो गर्ने, यसरी यहाँ एक घर घट्यो, यो चाहिँ जतिको तति हुन्छ। यो सानो भाग घट्छ होइन, यो सानो भाग घट्छ, यो ठुलो भाग बढ्छ। जुन यो ठुलो छ नि यो बढ्दै जान्छ, यो सानो घट्दै जान्छ। यस्तो गर्ने, फेरि यता यस्तो गर्ने, यो यस्तो गर्ने, यसरी। फेरि यहाँ एक घर घट्यो, यस्तो गर्ने, एक घर घटाउने, यसरी घटाउने। यही सानो भागमा यता एक घर, यताबाट एक घर घट्यो, उताबाट एक घर घट्यो। अब यो स्टेप म 3 स्टेप बुनेको छु, अब कसरी घटाउने बढाउने म देखाउँछु। यहाँ 3 स्टेप मैले पुर्याइसकेँ होइन, 3 स्टेप पुगेँ। जहिले पनि हामीले बढाउँदाखेरिमा चाहिँ यताबाट बढाउने। अब यहाँनिर म के गर्छु त, यहाँनिर 6 घर बढाउँछु, 2 4 6 घर, यो बराबर 6 घर बढ्यो। अब यहाँबाट यहाँ यसरी, अब यसलाई फेरि यहाँनिर 2 4 6, यसमा पनि 6 घर बढ्यो, यसरी यस्तो गर्ने। यहाँनिर 8 घरमा 2 घर बिचमा रह्यो कि यसरी घट्ने हो नि त, यो सानो भाग घट्छ, यस्तो गर्ने। फेरि यता ल्याउने, यता फेरि 6 घर, उता 6 घर बढायो, यता पनि बढाउने, यता पनि 6 घरै बढाउने। अब फेरि यसलाई पनि 6 घर, 2 4 6 घरै बढाउने, यस्तो गर्ने। अब यहाँबाट यो फेरि घट्दै जान्छ है, यहीँदेखि घट्यो यसरी, यहाँ पनि एक घर घट्छ यसरी, सानो भाग घट्दै जाने, ठुलो भाग बढ्दै जाने, फेरि यस्तो। अब म यो फेरि स्टेप सकेपछि कसरी घटाउने म देखाउँछु। प्रत्येक 3 स्टेप मैले यो पनि अब 3 स्टेप मैले घटाउन बढाउन सकेँ। यहाँ फेरि के गर्छु त, अघि 6 घर घटाएँ बढाएँ भने अब फेरि 8 घर, 2 4 6 8 घर बढाएँ।
स्टेप 6 घर, एक स्टेपमा 8 घर बढाएँ। अब मैले यसरी बढाएँ। यता पनि म यसरी बढाउँछु। यसलाई पनि 2 4 6 8, यसमा पनि मैले 8 गरी बढाएँ। अब यहाँनिर यसलाई यसरी यस्तो गर्नु, यसरी। अब फेरि यता पनि यसलाई 2 4 6 8 गरेँ, यता पनि 8 गरेर बढाएँ। यो धागो छिराकोबाट अब फेरि यसलाई पनि म 2 4 6 8 गरेर बढाएँ। नभए यहाँनिर यहाँबाट एक घर घट्छ, एक घर घट्यो, यस्तो गर्ने। अब फेरि यहाँनिर यसरी नै अब फेरि स्टेप सकेर म कसरी लगाउने अर्को स्टेप म देखाउँछु। फेरि यहाँ 3 स्टेप यो घटाउने बढाउने मैले सकेँ होइन। यहाँ के गर्छु त, अब यहाँनिर 10 घर बढाउँछु। 2 4 6 8 10, 10 घर यहाँनिर यस्तो गर्ने। अब यसमा पनि 10 गरेर बढाउँछु। 2 4 6 8 10। अब यता पनि 10 गरेर बढाउनु पर्छ। 2 4 6 8 10। फेरि यसलाई पनि 10 गरेँ। 4 6 8 10, यसलाई पनि 10 गरेँ बढाउनु। अब यसलाई यस्तो गर्ने, यो घट्दै जान्छ। अब यहाँ पनि एक घर घट्छ है। अब यो स्टेपलाई पनि म सकेपछि फेरि अर्को स्टेप कसरी देखाउँछु म। यो अनि फेरि अर्को यो 3 स्टेप पनि मैले पुरा गरिसकेँ। अब के गर्छु त यहाँ फेरि 2 4 6 8 10 घर फेरि बढाएँ। यसलाई 10 घर बढाएँ। यसलाई 10 घर बढाउँदा छेउमा कति घर बस्यो, 4 घर बस्यो। यो 4 घरलाई यो सुन्तला कलरकोले। अब फेरि यहाँनिर 2 4 6 8 घर, अब यहाँ कति घर हुन्छ, यता भाग गर्नु पऱ्यो नि त, 4 6 8 घर हुन्छ। यता पनि 8 घर, यो बिचमा चाहिँ मैले 8 घर मात्रै बढाउनु पुग्यो, यति नै बढाएँ। छेउमा चाहिँ 10 घर पुग्यो। यस्तो गरेँ। अब फेरि यहाँबाट अब फेरि यहाँ 2 4 6 8 यहाँनिर यो छेउमा पनि अब यो छेउमा यहाँ पनि 4 घर रह्यो। यो 4 घरलाई हरियोले टिप्यो। अब फेरि यहाँनिर 2 4 6 8 घर, बिचमा यहाँ 2 घर रह्यो यसरी। अब यहाँनिर यो 2 घर, यहाँ 1 घर बढ्यो, यो 3 तला फेरि यो सेतोले टिप्यो। अब यहाँनिर यो 4 घर यहाँबाट फेरि घट्दै जान्छ यसरी, यस्तो गर्ने। अब यहाँ म थोरै देखाउँछु अन्तिमको भिडियोमा, यस्तो गर्ने। अब यो म सकेपछि म फेरि देखाउँछु।
मैले यो त बुट्टा यो कम्प्लिट गरिसकेँ र यो 5 लाइन पनि बुनिसकेँ। यो अघि लगाएकोले अहिले म देखाइनँ। अब चाहिँ म के गर्छु त, अब यो सुन्तला कलरकोले यहाँ 7 घर मात्रै टिप्छु, 2 4 6 7 घर। अब योसँग मिल्नु पऱ्यो नि त, 7 घर टिप्यो। अब यहाँबाट यहाँसम्म ल्याउनु पऱ्यो, यसलाई चाहिँ यो हरियोले यहाँसम्म ल्याएँ, यस्तो गर्ने। अब यहाँ के गर्ने, रातोले फेरि 8 घर टिप्ने, 2 4 6 8 घर यसरी टिप्ने, 8 घर यहाँबाट 8 घर पुग्छ, यस्तो गर्ने। र फेरि यो छेउमा 2 4 6 7 घर, यहाँ 7 घर टिप्यो। यो सेतोले जतिको तति छ नि यसलाई सर्लक्क यसरी यस्तो गर्ने। अब यहाँनिर यो 23 24को भयो भने यहाँ 7 घरको भयो। अब यो घटाउने बढाउने त यस्तरी आइ नै हाल्छ होइन, धेरैमा नै मैले देखाइसकेको छु। अब यस्तो गर्ने, यसलाई यति यता बढेन होइन, घटेन पनि बढेन पनि अहिलेको तालमा यस्तो गर्ने। अब यहाँनिर यस्तो राम्रो देखिन्छ क्या, यो 7 घर टिपेकोमा यहाँसम्म भयो, 24 घरको यहाँसम्म भयो। हजुरहरूलाई कस्तो लाग्छ यो बुट्टा? यदि हजुरहरूलाई यस्तो टोपी बुने राम्रो लाग्छ भनेदेखि तपाईँहरूले पनि यो मेरो भिडियो मार्फत पनि सिक्न सक्नुहुन्छ, बुन्न सक्नुहुन्छ। यो यति राम्रो देखिएको छ कि यो उल्टो भागबाट सुल्टोबाट यति राम्रो देखिन्छ। तपाईँहरूलाई यदि मन परे मेरो टोपीको सब्सक्राइब गर्नुभएको छैन भने अनिवार्य सब्सक्राइब गरिदिनु होला र सेयर पनि सक्दो गरिदिनु होला र राम्रो लागे कमेन्ट पनि गरिदिनु होला। र हजुरहरूलाई मन परे हस् त म अरू फेरि भिडियो लिएर आउनेछु। आजलाई यति नै, बाई बाई, धन्यवाद।